नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा शिक्षक सेवा आयोग प्रथम पत्र परीक्षाको लागि नेपालको संबिधान, मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरु सम्बन्धी वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, संबिधान मूल कानुन हो किनकि संविधानसँग बाझिने कानुन बाझेको हदसम्म अमान्य हुन्छ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। क र ख दुवै। संबिधान सामान्य कानुनको उपज हुन्छ। यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर ग, क र ख दुवै। संबिधान मूल कानुन हो किनकि संविधानसँग बाझिने कानुन बाझेको हदसम्म अमान्य हुन्छ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। प्रश्न नम्बर 2, नेपाली जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग कसरी हुने व्यवस्था छ? क. कानुन निर्माण गरेर सो बमोजिम। ख. विभिन्न लक्षित कार्यक्रमहरूको निर्माण र कार्यान्वयन गरेर। ग. संविधानमा व्यवस्था भए बमोजिम। घ. वार्षिक बजेट र कार्यक्रम तर्जुमा गरेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, संविधानमा व्यवस्था भए बमोजिम। प्रश्न नम्बर 3, नेपाल कस्तो राष्ट्र हो? नेपाल कस्तो राष्ट्र हो? क. बहुजातीय बहुभाषिक। ख. बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त। ग. भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान। घ. माथिका सबै। नेपाल कस्तो राष्ट्र हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 4, नेपालको संबिधान अनुसार कस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ? नेपालको संबिधान अनुसार कस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ? क. नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा। ख. विदेशी पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएको व्यक्तिको बसोबास नेपालमै भएमा र निजले विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्था। ग. माथिका दुवै। घ. माथिका कुनै पनि होइन। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग, माथिका दुवै। प्रश्न नम्बर 5, नेपालको संबिधान अनुसार प्रदान गर्न सकिने नागरिकता कुन हो? वंशज, अङ्गीकृत, समानार्थ, माथिका सबै। नेपालको संबिधान अनुसार प्रदान गर्न सकिने नागरिकता कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै, वंशज, अङ्गीकृत, समानार्थ। प्रश्न नम्बर 6, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपभोग गर्न पाउँदैन? क. राजनीतिक, ख. सामाजिक, ग. आर्थिक, घ. सांस्कृतिक। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपभोग गर्न पाउँदैन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, राजनीतिक। सातौं प्रश्न रहेको छ, कुन भाषालाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिन सकिने व्यवस्था छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा, नेपालमा बोलिने सबै मातृभाषा, अङ्ग्रेजी भाषा, बहुभाषा। कुन भाषालाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिन सकिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, देवनागरी लिपिमा लेखिने नेपाली भाषा। प्रश्न नम्बर 8, प्रत्येक व्यक्तिलाई प्राप्त हुने स्वतन्त्रताको हकमा कुन पर्दैन? क. प्रत्येक व्यक्तिलाई व्यक्तित्व विकासमा सहभागी हुन पाउने स्वतन्त्रता। ख. बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। ग. राजनीतिक दल खोल्ने स्वतन्त्रता। घ. विचार र अभिव्यक्तिको स्वतन्त्रता। प्रत्येक व्यक्तिलाई प्राप्त हुने स्वतन्त्रताको हकमा कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, प्रत्येक व्यक्तिलाई व्यक्तित्व विकासमा सहभागी हुन पाउने स्वतन्त्रता। प्रश्न नम्बर 9, स्वतन्त्रताको हकमा के विषय पर्दछन्? क, सङ्घ संस्था खोल्ने स्वतन्त्रता। ख, नेपालको कुनै पनि भागमा आवतजात र बसोबास गर्ने स्वतन्त्रता। ग, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना गर्ने स्वतन्त्रता। घ, माथिका सबै। स्वतन्त्रताको हकमा के विषय पर्दछन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 10, समानताको हक अन्तर्गत कुन हक पर्दैन? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। ख, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। ग, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक भेदभाव गरिने छैन। घ, राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो चाहिँ समानताको हक अन्तर्गत पर्दैन। प्रश्न नम्बर 11, राज्यका निर्देशक सिद्धान्तका आधारमा राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध कुन कुरामा निर्देशित हुनेछ? क, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न। ख, सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न। ग, विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्न। घ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 11, राष्ट्रिय हित अन्तर्गत कुन पर्दछ? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सिमानाको सुरक्षा र आर्थिक समुन्नति र समृद्धि। घ, माथिका सबै। राष्ट्रिय हित अन्तर्गत कुन पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 13, न्याय सम्बन्धी हकमा कुन कुन पर्दछन्? न्याय सम्बन्धी हकमा कुन कुन पर्दछन्? क, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। ख, प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। ग, असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। घ, माथिका सबै। न्याय सम्बन्धी हकमा कुन कुन पर्दछन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 14, छुवाछुत विरुद्धको हकमा नपर्ने कुन हो? क, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। ख, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। ग, जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन। घ, यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। छुवाछुत विरुद्धको हकमा नपर्ने कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ यसको सही उत्तर अप्सन नम्बर ख को रहेको छ। अप्सन नम्बर ख, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। यो चाहिँ सही उत्तर रहेको छ, छुवाछुत विरुद्धको हकमा नपर्ने। प्रश्न नम्बर 15, सम्पत्तिको हकले नागरिकलाई प्रदान गरेको हक कुन हो? क, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्य व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। ख, सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति तथा अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। ग, सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। घ, माथिका सबै। सम्पत्तिको हकले नागरिकलाई प्रदान गरेको हक कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। माथिका सबै यो चाहिँ सही रहेको छ। प्रश्न नम्बर 16, धारा 38 मा उल्लेखित महिलाको हकमा कुन पर्दैन? प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। धारा 38 मा उल्लेखित महिलाको हकमा कुन पर्दैन भनिएको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो चाहिँ महिलाको हकभित्र पर्दैन। प्रश्न नम्बर 17, नेपालको अन्तरिम संविधान 2063 को तुलनामा नेपालको संविधान 2072 ले बालबालिका सम्बन्धी हकमा गरेको नयाँ व्यवस्था कुन हो? क, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। ख, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। ग, कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ वा बन्धक राख्न पाइने छैन। घ, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। अन्तरिम संविधान 2063 को तुलनामा नेपालको संविधान 2072 ले बालबालिका सम्बन्धी हकमा गरेको नयाँ व्यवस्था कुन हो भनेको थियो र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। यो चाहिँ 2072 मा गरिएको नयाँ व्यवस्था रहेको छ। प्रश्न नम्बर 18, दलित सम्बन्धी हकमा कुन पर्दैन? क, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। ख, सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन्। ग, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। घ, राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ। दलित सम्बन्धी हकमा कुन पर्दैन भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सबै प्रकारका अप्सन नम्बर ख, सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन्। यो चाहिँ दलित सम्बन्धी हक अन्तर्गत पर्दैन।
प्रश्न नम्बर 19, सामाजिक न्याय सम्बन्धी हकले कुन कुरालाई बुझाउँछ? क आर्थिक रूपले विपन्न तथा लोप उन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा अवसर तथा लाभ पाउने हक हुनेछ। ख अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने हक पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। ग प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। घ माथिका सबै। सामाजिक न्याय सम्बन्धी हकले कुन कुरालाई बुझाउँछ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, संविधानले प्रदान गरेको कुन मौलिक हकको अधीनमा रही आर्थिक रूपले विपन्न खस आर्य लगायतका नागरिकता संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने व्यवस्था गरिएको छ? क स्वतन्त्रताको हक, ख समानताको हक, ग सम्मानपूर्वक बाँच्न पाउने हक, घ शिक्षा सम्बन्धी हक। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख समानताको हक। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि आजको प्रश्नोत्तरहरू राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा नयाँ प्रश्नोत्तरका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।